हेलो गाइस, स्वागत छ आरएनपी युट्युब च्यानलमा। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेदेखि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पक्कै पनि गर्नुहोला भन्दै भिडियो सुरुवात गर्नेछु, ढिलो नगरिकन।
बाजे अनि कहाँ घन्टी बोकेर हिँड्ने अन्त तपाईँ?
के हो?
अनि यहाँ कहाँ यो घन्टी चिन्ह भएन यो?
यो रुख देखेन?
अनि भोट केमा हो बाजे?
त्यो देखेन।
झ्याप्पै हो घन्टीमा?
आफ्नै छ पारा मेरो बेग्लै छ आनी बानी।
हामी पनि झापाली नै हो त।
झापाली सबै चोरै हुन्छ के? झापाली र स्याङ्जालीसँग कहिले सँग नगर है केटीहरू।
हेर भाइ, दुबईबाट नेपाल जाँदैछु होइन, टक्क जाँदाखेरि यो ब्याग चाहिँ दुबईबाट गएको जस्तो नगर, ब्याग लतार जस्तो नलतार, पुरा शानसँग है टक लतार होइन,
मेनी टाइम जस्तो कि।
अनि सुन न, नेपालमा गर्मी होला, फेरि गोरो धेरै गर्मी भयो पहिले नभन नि, दुबईमा भन्दा कम्ती रहेछ नभन नि, फेरि टक्क गएर पहिला एकदम चिल पारामा एकदम चिसो ठाउँतिर लाएर जस्तो कति कति चिसो मौसम भन। अनि ए भाइ त्यो मोबाइल पछाडिको डलर ल्याउ त। ल भाइ यो डलर त्यो नेपालमा गएर पर्सबाट पैसा झिक्दै झिक्छ, पहिला यसरी स्वाट्ट निकालेर यसो ओहो यो त डलर परेछ भन्यो होइन। अनि त्यसपछि फेरि राख, अनि फेरि होइन नोट दिराम नदेखाउ, जुन पसलमा गए पनि पहिला निकालेर यो त डलर परेछ भन है। दुबईबाट आए जस्तो न।
उसने क्या कहा है, मैं तुम्हें जो मुझ पर विश्वास करेगा उन लोगों को मैं लेने के लिए आऊंगा। समझ गया? जो अभी आप लोग कर रहे हैं ना, ये आपका शरीर के लिए कर रहा है, आत्मा के लिए कुछ करो, आत्मा के लिए कुछ करो। आत्मा के लिए करने के लिए क्या करना चाहिए यीशु मसीह। ठीक है, आप लोग दोनों के लिए मैं प्रार्थना करता हूँ। स्वर्गीय पिता परमेश्वर, म प्रार्थना गर्छु पवित्र आत्मा, आजको दिन यो दुईजना व्यक्ति छ प्रभु परमेश्वर, आज यो दुईजना मानिसहरू प्रभु, उनीहरूलाई केही पनि थाहा छैन, केही पनि यिनीहरूले जानेको छैन। यिनीहरू एउटा ड्रेस लगाएर, यिनीहरू एउटा भेष एउटा धारण गरेर आज हिँडिराखेको छ, यिनीहरूले केही पनि कुरा जानेको छैन। स्वर्गीय पिता तपाईँ हुनुहुन्छ, तपाईँले नै यिनीहरूलाई बनाउनु भएको, यिनीहरूलाई उनीहरूको आमाको गर्भमा रच्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। आज यो तपाईँको दासको हात यिनीहरूको शिरमा परेको छ प्रभु, आजबाट यिनीहरूको जीवनमा तपाईँले छुटकारा दिनुहोस्। यिनीहरू पनि प्रभु तपाईँको नाउँमा फिलिप्पी 2:10-11 अनुसार घुँडा टेक्नुपर्छ र यिनीहरूको जिब्रोले प्रभु तपाईँको नाउँलाई स्वीकार गरेको छ। पवित्र आत्माको शक्तिमा म प्रार्थना गर्छु प्रभु परमेश्वर, तपाईँले दिनुभएको अधिकार हो। ओ परमेश्वर पिता, तपाईँलाई धन्यवाद प्रभु परमेश्वर। यिनीहरूले सत्य कुरा र साँचो कुरा के हो भन्ने कुरा यिनीहरूले जान्नुपर्छ, बुझ्नुपर्छ प्रभु परमेश्वर पिता। आज यिनीहरू तपाईँको नाउँमा प्रभु यिनीहरू झुकेको छ, यिनीहरूले घुँडा टेकेको छ प्रभु, तपाईँको नाउँमा म प्रार्थना गर्छु, यिनीहरूको जीवनको परिवर्तन गर्ने परमेश्वर तपाईँ। धन्यवाद स्वर्गीय पिता परमेश्वर, तपाईँले यिनीहरूको जीवनमा काम गर्नुहोस् प्रभु। आजबाट प्रभु यो उनीहरूको भेषमा होइन तर आत्मिक वस्त्र यिनीहरूले पहिरन सकेको, आत्मिक जीवनमा यिनीहरू चल्न सकेको। आजसम्म यिनीहरू अन्धकारमा छ। तपाईँले भन्नुभयो जसले मलाई पछ्याउँछ र त्यसले ज्योति पाउनेछ जीवनको भनेर भनेको छ। आज तपाईँले साँचो
You serious?